नमस्कार साथीहरू, आज असार 16 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा आरम्भ चौतारी लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। असारे प्रेसर र राजनीतिक उथलपुथलको सङ्केतका कारणले आज पनि बजार करिब 15 अङ्क जतिले घटेर कारोबार रकम पनि खोम्सँदै 360 भन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। अब बजारको सपोर्ट कतातिर देखिन्छ, बजार कहाँबाट फर्किन सक्छ, अहिले निरन्तर रूपमा सिजनको समयमा पनि किन बजार घटिराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा कम्पनी आरम्भ चौतारी लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल रिपोर्टका आधारमा थर्ड क्वार्टरको वित्तीय अवस्था कस्तो छ र वर्तमान अवस्थामा यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई, सेल, होल्ड कुन अवस्थामा छ र कुन ब्रोकरले बढी एकुमुलेसन गरिराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्ने क्रममा यसपटक पनि यो असार 22 गतेदेखि साउन 11 गतेसम्म online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको ल्यान्डलाइन मोबाइल नम्बरमा सम्पर्क गरेर भाइबर, वाट्सएप, इमो, टेलिग्राम मार्फत सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर जुनसुकै स्थानबाट पनि हाम्रो कार्यक्रममा जोडिन सक्नुहुन्छ भन्ने सन्देश राख्दै अब म तपाईँहरूको आजको यो महत्त्वपूर्ण समय, आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट नेप्सेको सेन्टिमेन्टलाई विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलको 49.07 मा आइपुगेको छ। 50 भन्दा तल गएर यो घडीको सुईले बन्द दिइराखेको छ र लगातार लगानीकर्ताको सेन्टिमेन्ट किन घटिराखेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 0.72% घटेर 2037.09 अङ्कमा आइपुगेको छ। Sensitive float, sand float, banking, trading, hotel, development, hydro power घट्दै गर्दा फाइनान्स सेक्टर अन्तिममा बढेर बन्द भएको रहेछ। माइक्रो फाइनान्स सबभन्दा आज बढी घट्ने सेक्टरको रूपमा देखा परेको छ। हाइड्रो पावर दोस्रो घट्ने सेक्टरमा छ भने नन लाइफ लाइफ घट्दै गर्दा म्यानुफ्याक्चरिङ बढेको रहेछ। अदर्स म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने आजको दिनमा टप गेनरमा एमकेसिएल भनेको मुक्तिनाथ कृषि कम्पनी, त्यस्तै गरी यो मैलिङ खोला, यो ब्यालेन्स फन्ड, म्युचुअल फन्ड, न्यायदी, अर्को mutual fund, Nepal finance limited, त्यस्तै गरी समाज लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा मनोकामना स्मार्ट लघुवित्तीय संस्था, साधना लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन्। समता यस्ता केही माइक्रो फाइनान्स, केही हाइड्रोहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन्। त्यही भएर माइक्रो र हाइड्रोको इन्डेक्स पनि आज सबभन्दा बढी घटेको छ। एनएफएस सबभन्दा बढी टर्नओभरमा एक नम्बरमा रहेछ। यो निरन्तर घटेको थियो, अन्तिममा फेरि यसलाई मजाले ताने जस्तो देखिन्छ आजको कारोबारलाई हेर्दा। त्यस्तै गरी यो जानकी फाइनान्स, युनाइटेड आइडी, मर्दी, एमकेसिएल, एनआरएन लगायतका कम्पनीहरू आजको दिनमा टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। Finance, micro finance, other investment लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने अब आजको बजारको टप 10 ब्रोकरको फ्लोट सिटबाट डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58को सेलिङ छ, 45को बाइङ छ, 42को बाइङ छ, 62को बाइङ छ, 34को बाइङ छ, 49 सेलिङ छ, 41 बाइङ छ, 44 र 32 सेलिङ हुँदै गर्दा 38को बाइङ रहेछ। यसरी टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा आज डिमान्ड पक्ष बलियो भएको अवस्था देखिन्छ। किन भन्दा 10वटा ब्रोकरमध्ये तपाईँको 6वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ। यसरी ब्रोकरहरूले अब बाइङ सुरु गरेका हुन् कि असारे प्रेसर समाप्त हुन लागेको हो कि र राजनीतिक परिवर्तनको असर ब्रोकरहरूले अब उठाउन लागेका हुन् कि जस्तो अवस्था पनि आजको फ्लोर सिटबाट देखिन्छ भने अब म तपाईँहरूलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा थ्री क्यान्डलबाट विश्लेषण गर्दा तीनवटा ब्ल्याक क्रो क्यान्डल फर्मेसन गरेको रहेछ। यो क्यान्डल पनि, यो क्यान्डल पनि, यो क्यान्डलबाट विश्लेषण गर्दा एउटा स्ट्रङ सपोर्ट जोनतिर बजार आइपुगेको छ। यता चाहिँ यो EMA 100 डेजको जुन एउटा सपोर्ट थियो त्यो सपोर्टलाई आज तोडेको छ। अब EMA 100 डेज भनेको 2026.05मा छ, त्यहाँ यतातिरबाट खसेको डाउन ट्रेन्डको लोवर बेन्ड पनि छ, त्यहीँबाट सपोर्ट लिएर फर्किन्छ कि भनेर हामीले आशा गर्न सक्छौँ। किन भन्दा स्ट्रङ सपोर्ट जोनमा 2030देखि 2050को एरिया भनेको एकदम स्ट्रङ छ। किन भन्दा यता तिनवटा क्यान्डलको रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता सपोर्ट, त्यस पछाडि यता रेसिस्टेन्ट, यता सपोर्ट, यता सपोर्ट, यता सपोर्ट, यो एरिया यता रेसिस्टेन्ट, यता पनि रेसिस्टेन्ट, यता पनि सपोर्ट, यता पनि सपोर्ट, लामो सपोर्ट र रेसिस्टेन्ट जोन भएको एरियामा बजार आइपुगेको अवस्था देखिन्छ। अब यहीँबाट बजारले फर्किनुपर्ने अवस्था रहन्छ, किन भन्दा असारे प्रेसर पनि अहिले लगानीकर्ताहरू बाठा भएर पहिला पहिला चाहिँ 2022देखि सेलिङ प्रेसर आउँथ्यो, अहिले चाहिँ पहिला सुरुमा घटाएर जुन आफूलाई चाहिने पैसा हो असार मसान्तमा जो गर्ने पैसा त्यो निकाल्ने अनि असारको अन्तिमतिर मजाले बजार बढाउने त्यो प्रवृत्ति पनि बजारमा देखिराखेको छ। र म्युचुअल फन्डले एनएबीलाई राम्रो देखाउनको लागि पनि अहिले बजारमा सेयर बेचेर उनीहरूको प्रफिट कमाउने यो सिजन पनि हो, त्यसले गर्दाखेरि पनि बजारमा सेलिङ आएको हो भने अर्कोतिर जुन आज सामाजिक सञ्जालमा हिजोदेखि एउटा राजनीतिक चर्चा सुरु भएको छ, नेपाली काङ्ग्रेसका अध्यक्ष र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा जुन भेटघाटता भयो त्यो भेटघाटताले गर्दाखेरि यो सरकार चाहिँ अस्थिर भएको हो कि भन्ने चर्चा पनि सुरु भएको छ। र धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रियामा अर्थमन्त्रीले जुन हस्तक्षेप गरेर अहिले चाहिँ स्थगितमा लगिदिएर आफ्नो मान्छेलाई त्यहाँ नियुक्ति गरेर धितोपत्र बोर्डमा हालीमुहाली गर्ने र त्यहाँबाट मलाहिजा गरेर आर्थिक लाभ आर्जन गर्ने उद्देश्यका साथ अर्थमन्त्री बढ्दै गर्दाखेरि यो पार्टीमा अहिले जुन यो सरकारमा अहिले चाहिँ उथलपुथल हुने सङ्केतको अवस्था देखिराखेको छ। र अब काङ्ग्रेस र एमालेको सरकार बन्ने र लगानीकर्ताले रुचाइएका अर्थमन्त्री बनिदिने हो र मौद्रिक नीति पनि सकारात्मक आइदिने हो भने बजार फेरि उफार हुन्छ, बजारमा एकदमै बुम बुम हुन्छ। तर अहिले जुन राजनीतिक वृत्तमा चलिराखेको यो हल्ला साँचो हो कि होइन भन्ने कुरा अब एक दुई दिनमा थाहा होला। अघि भर्खर एउटा न्युज हामी पढ्दै थियौँ, काङ्ग्रेसले पदाधिकारीहरूको बैठक बोलायो भन्ने कुरा पनि आइराखेको छ। पक्कै पनि भित्रभित्र केही खिचडी पाक्दैछ, एक दुई दिनमा यो खिचडी पाकिसकेपछि के हो भन्ने कुरा आउला बाहिर। त्यस पछाडि को अर्थमन्त्री बन्छ र यी दुईटा पार्टीको नेतृत्वमा संयुक्त सरकार बन्यो भने सेयर बजारको लागि एकदमै सुखद हुन्छ भन्ने कुरा आम लगानीकर्ताले बुझेका छन्। किन भन्दा माओवादीको नेतृत्वमा र माओवादीको अर्थमन्त्री हुँदाखेरि ठुला लगानीकर्ता अझ त्यसमा पनि माडवारी समुदायहरू त्यति विश्वस्त हुन नसक्दाखेरि बजार कहिल्यै पनि बढेको अवस्था देखिँदैन। जति बेला जुन जुन समयमा माओवादीको अर्थमन्त्री भयो त्यो त्यो समयमा बजार निरन्तर रूपमा घटिराखेको छ। 65 सालको कुरा गर्नुहुन्छ, त्यस पछाडि तपाईँ यो जनार्दन शर्माजी अर्थमन्त्री भएको कुरा गर्नुहुन्छ। अहिलेका अर्थमन्त्रीले यहाँ केही आश्वासन दिएका थिए र यहाँ बढेको थियो, तर आश्वासन मात्रै दिए, सिनको त बाँचेनन्। अहिले खुल्ला गाई जात्रा जुन धितोपत्र बोर्डको अध्यक्षमा उनले देखाइसके, त्यसले गर्दाखेरि पनि लगानीकर्ताको मनोबल निरन्तर रूपमा घटिराखेको छ। अब यदि सरकार उथलपुथल भएर परिवर्तन भएर काङ्ग्रेसको एमालेको नेतृत्वमा सरकार बनेर लगानीकर्ताले रुचाइएका मान्छे अर्थमन्त्री भएर मौद्रिक नीतिको समीक्षा पनि एकदमै सकारात्मक आइदियो भने नेपालको सेयर बजारमा अनि बुलै सुरु भएको अवस्था हामीले बुझ्न सकिन्छ भन्ने कुरा मैले यो काल्पनिक कुरा गरेँ। अब यथार्थ हो कि होइन त्यो भोलिका दिनमा म तपाईँलाई जानकारी गराउने नै छु भने यता यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यसले 0.382मा धेरै सङ्घर्ष गर्यो, त्यसलाई ब्रेकडाउन गर्यो, बेरिस ब्रेकडाउन गर्यो, तल गयो। त्यसपछि त्यसैलाई बार बार के गर्यो त भन्दा चार पाँचवटा क्यान्डलले रिटेस्ट गर्न खोज्यो, तर तोडेर माथि जान सकेन। बायरहरू भन्दा पनि सेलर नै हाबी भयो। त्यस पछाडि फेरि 0.5मा 2 दिन सपोर्ट लिन खोजेको, त्यसलाई पनि आज ब्रेकआउट गरेर अब बजारको यात्रा 0.618तिरै लम्किराखेको छ। जुन 618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्टको रूपमा हामीले बुझ्छौँ। बजार माथि जाँदा होस् अथवा तल जाँदा होस्, माथि चाहिँ रेसिस्टेन्टको गोल्डन रेसियो पोइन्ट हुन्छ, तलको सपोर्टको गोल्डन रेसियो पोइन्ट हुन्छ। आशा गरौँ यो 0.618बाट बजार फर्किन्छ कि भनेर आशा गरौँ। यदि फर्केन भने त फेरि बजार 1900कै लाइनमा जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा पनि हामीले नकार्नु हुँदैन। यस्तो अवस्था यो फिबोनाचीको सपोर्टबाट देखिन्छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई तोडेर तल गइसकेको छ। अब सपोर्ट 1 त धेरै तल छ। यस्तो अवस्था पिभोटबाट देखिन्छ। सुपर ट्रेन्डले यता नै सेल सिग्नल दिएको, अहिलेसम्म सेलै छ। इचिमो क्लाउडबाट अर्को डेन्जर जोनमा अब आज क्लाउडमा गएर क्यान्डल फर्मेसन भयो। क्लाउडभन्दा तल गयो भने फेरि अर्को डेन्जर हुन्छ। यता क्लाउड पनि स्वाट्टै खुम्चिन सुरु गर्यो। भोलि पनि बजारको घटाइ भयो भने क्लाउडभन्दा तल क्यान्डल पुग्छ र यो क्लाउड पनि फेरि रेडबाट के अरे ग्रिनबाट रेडमा जान सक्ने सम्भावना हुन्छ। यसरी अब दुई स्टेप सेल बाँकी छ, त्यो दुई स्टेप सेल पनि दिने हो कि अथवा भोलि यहीँबाट फर्किन्छ कि भन्ने कुरा भोलिको बजारले यो इचिमो क्लाउडले निर्धारण गर्ने अवस्था छ भन्ने कुरा राख्दै यता यो चोकुलको सपोर्ट हेर्दाखेरि अब यसले 2037मा आज क्लोजिङ दियो। यसको सपोर्ट त अब 1952तिर देखाइराखेको छ। यसले यतातिरको सपोर्ट तोडेर तल गइसकेको अवस्था देखिन्छ। रेसिस्टेन्स चाहिँ यसले त्यही पहिलाकै रेसिस्टेन्सलाई एज it इजै राखेको छ भने ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको थियो। यस्तो अवस्था यो चुकुलबाट देखिराखेको छ भने यता बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा बलिन्जर ब्यान्डको लोवर ब्यान्डभन्दा तल गएर आज क्यान्डलले क्लोजिङ दिएको छ। लोवर ब्यान्ड चाहिँ 2038.80 छ, तर क्लोजिङ कतिमा दियो भन्दा 2037.09मा दियो। अब बोलिन्जर ब्यान्डभन्दा तल बन्द हुँदा बित्तिकै ओभरसोल्ड भनेर भन्न मिल्दैन, किन भन्दा यता पनि यही क्यान्डलले लोवर ब्यान्डभन्दा तल बन्द दिएको थियो, तर लगातार 4-5 दिन फेरि घटेर भित्र छिरेको थियो। अब तपाईँहरूलाई बाई सिग्नल दिनको लागि लोवर ब्यान्डबाट भित्र छिरेर EMA 5 डेजभन्दा माथि green candle, bullish candle, volume सहितको क्यान्डल बन्यो भने मात्र बाई सिग्नल दिन्छ। र मिडल ब्यान्ड कतातिर छ भन्नुहुन्छ भने 2078तिर मिडल ब्यान्ड छ। 78 भन्दा माथि दियो भने बल्ल यसको अप ट्रेन्ड सुरु हुन्छ। अहिले डाउन ट्रेन्डमै मजाले ओभरसोल्डतिर बजार जाने अवस्था देखिन्छ र भोल्युम लगातार घटिराखेको छ। सेलिङको भोल्युम छ तर घटिराखेको छ। त्यसरी आक्रामक रूपमा सेलिङ बजारमा छैन भन्ने कुरा भोल्युमले देखाइराखेको छ भने आरएसआई 40 भन्दा पनि तल गइसकेको छ। एकचोटि 50लाई रिटेस्ट गरेर फेरि झरेको आरएसआई आज 39.84तिर पुगेको छ। यदि भोलि यहीँबाट फर्क्यो भने 40मा यसले सपोर्ट लिएर फर्केको हामीले बुझ्नुपर्छ, नभए यतातिर पहिला यहाँबाट फर्केको रहेछ, करिब यता 37तिरबाट, यतातिर चाहिँ 35बाट फर्केको छ। यहाँबाट पनि फर्केन भने फेरि ओभरसोल्डमै आरएसआई आउने हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तै अवस्था इतिहास दोहोरिन पनि सक्छ, जस्तै यहाँ पनि त्यहीँ पुगेर यसरी फर्केर गयो अनि फेरि यहाँ 30तिर आएर मजाको डब्लु प्याटर्न बनाएर फेरि उठेको थियो। अहिले पनि त्यही पो हुन खोजेको हो कि अब भोलि 40 अथवा यो एरियाबाट फर्केन भने 30सम्मै आरएसआईको यात्रा हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एमएसिडीले एम प्याटर्न बनाएर खस्यो। पहिला नै हामीले एम बन्न खोजेको जस्तो त देखिराखेका थियौँ, तर यहाँबाट फर्केको भए डब्लु हुन्थ्यो। आज बार लामो र एमएसिडीको 12 डेजको लाइन एमएसिडीको यो जिरो लाइनभन्दा तल गएर बन्द दिएको छ। त्यसले गर्दाखेरि जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसर गएर एकदमै राम्रो हुन्थ्यो, तर एउटा लाइन चाहिँ जिरो लाइनभन्दा तल गएको छ। यसले गर्दा एकदम नेगेटिभ वेभमा बजार जान खोजेको कि जस्तो देखिन्छ। यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अहिले चाहिँ त्यति आक्रामक रूपमा बजारमा सेलिङ छैन, बाइङ पनि छैन, त्यही भएर मनी फ्लो इन्डेक्स पनि प्यारल रूपमा हिँडेको अवस्था देखिन्छ। त्यसरी आजको बजारलाई विश्लेषण गर्दा यो राजनीतिक उथलपुथल हामीले जुन अहिले पत्र पत्रिकामा सामाजिक सञ्जालमा सुनेअनुसार भइदिने हो भने बजारको लागि एकदमै सकारात्मक हुन्छ, किन भन्दा त्यसपछि मौद्रिक नीति पनि अझ सकारात्मक आउँछ अनि सरकार पनि स्थिर बन्छ। काङ्ग्रेस र एमालेको नेतृत्वमा बन्दाखेरि ठुलो अरू सानसाना पार्टीलाई ल्याउनु पनि पर्ने बाध्यता आउँदैन। त्यसले गर्दा बजारको लागि र देशको लागि पनि एउटा स्थिर सरकार बन्छ र बल्ल अर्थतन्त्रका सूचाङ्कहरू पनि अझै राम्रा हुन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूको अनुरोधमा यो आरम्भ चौतारी लघुवित्तीय संस्था लिमिटेडको अवस्था के छ, यसको फन्डामेन्टल टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा 14.69 लाख युनिट 40% यसको पब्लिक सेयर रहेछ। प्रमोटर सेयर चाहिँ 22.03 लाख युनिट 63% रहेछ। र यसले चाहिँ आजको यो चुकुलको एप्सबाट हेर्दाखेरि यहाँबाट एउटा जुन ट्रेन्ड खिचेको थियो त्यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर मजाको यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेर बन्द दिएको अवस्था देखिन्छ। आज बाइङको भोल्युम देखाइराखेको छ यसले। यस्तो अवस्था यो चार्टबाट देखिन्छ भने यसको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा इपिएस 6.44 रहेछ, नेटवर्थ चाहिँ 135.02 रहेछ, एनपिएल 32.28 छ, एकदमै आक्रामक एनपिएल रहेछ। पी रेसियो 163.0 ओभर भ्यालुडमा देखिन्छ, पिबिबी रेसियो 7.78 छ, आरओई चाहिँ 4.77 छ, आरओए 0.48 छ, ग्रोथ रेट चाहिँ डिक्लाइन रहेछ माइनस 411.59%ले गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा यसको प्रफिट घटेको रहेछ भने अब यो ब्रोकरबाट हेर्दाखेरि जस्तै ब्रोकर प्रोबाट हेर्दाखेरि यो कम्पनी कुन ब्रोकरले सबभन्दा बढी अहिले बाई गरेर होल्ड गर्दैछ भन्दाखेरि 35 नम्बर ब्रोकरले सबभन्दा 22.75 के यसले बाई गरेको, अझै पनि 18.56 के यसको नेट होल्डिङ रहेछ, 57को रहेछ।
33 को रहेछ, 45, 48, 66, 58, 64, 54, 37, 88 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने आजको दिनमा 35 नम्बरले बाई गरेको रहेछ। सबभन्दा 56.29% एक्लैले उसले बाई गरेको रहेछ, 6126 किता। 49, 40, 66, 45, 34 लगायतका ब्रोकरको बाइङ रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 58, 32, 71, 66, 58ले त्यति आक्रामक सेल गरेको छैन, जम्मा 1212 किता मात्रै सोल्ड गरेको रहेछ। होल्डिङमा 35 देखिन्छ भने आजको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 35 र 49ले मजाले आज एकुमुलेसन गरेका रहेछन् भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने तपाईँले यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी माइक्रो फाइनान्स सेक्टर अन्तर्गत परेको हुनाले माइक्रो फाइनान्सको अवस्था के छ भन्ने सन्दर्भमा यो जुन स्ट्रङ सपोर्ट थियो 4300 देखि 4460, त्यसलाई तोडेर माथि गइसकेपछि यसले हाई कति बनाएको थियो भन्दा 4758.58 को हाई बनाइसकेपछि अहिले फेरि त्यही सपोर्ट जोनतिर माइक्रो फाइनान्स सेक्टर आउँदै गरेको अवस्था देखिन्छ। अब यही सपोर्टबाट फर्क्यो भने यसको यात्रा चाहिँ 5000 को हुन्छ। यदि यो सपोर्टलाई तोडेर तल गयो भने अर्को यसको यो ट्रेन्ड लाइनको सपोर्ट पनि छ। आशा गरौँ यहीँबाट बजार फर्केला, किन भन्दा माइक्रो फाइनान्स लगातार 3 दिन घटिसकेको छ। यसले पनि 3 ब्ल्याक क्रो क्यान्डल फर्मेसन गरिसकेको छ। अब यहीँबाट फर्किन्छ कि भनेर आशा गरौँ। यसभन्दा अगाडि पनि यसलाई तोडेर माथि गइसकेपछि फेरि एकचोटि रिटेस्ट गर्न आएर मजाले बढेको थियो। अहिले पनि फेरि त्यसैलाई रिटेस्ट गर्न आउँदै गरेको अवस्था पनि देखिन्छ। र यसो हेर्दाखेरि यसले चाहिँ हेड एन्ड सोल्डर पो बनाउन थालेको कि जस्तो पनि देखिन्छ, तर यो एकदम स्ट्रङ सपोर्ट जोनतिरबाट फर्किन्छ कि भनेर हामीले आशा गर्न सकिन्छ। आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा यस्ता कम्पनीहरू रहेछन्, जस्तै आज यो GBBL भन्ने गरिमा विकास बैङ्क लिमिटेड बाई लिस्टमा रहेछ। किन बाई लिस्टमा देखायो एआई चार्टले भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको सपोर्ट जोन 345 देखि 355 तिर रहेछ। त्यहाँबाट फर्कियो र बाई गर्नुभयो भने 375 देखि 385 मा सेल गर, 1:2 यसको रिस्क रिवार्ड रेसियो छ। 1 रुपियाँ गुमाउँदै गर्दा 2 रुपियाँ कमाउन सक्छस् र 345 भन्दा तल गयो भने स्टप लस गर भनेर यसले स्पष्ट बताइदिएको छ। र आजको दिनमा यो कम्पनीको सेल लिस्टमा 39वटा कम्पनी रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। यसरी तपाईँलाई कति बेला बाई, कति बेला सेल, कुन कुन कम्पनी बाई लिस्टमा छन्, कुन कुन कम्पनी सेल लिस्टमा छन् भन्ने कुराको जानकारी लिएर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा पनि तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म लो क्यापको एउटा माइक्रो फाइनान्स आरम्भ चौतारी लघुवित्तीय संस्था लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले मजाले higher high higher low higher high higher low बनाउँदै मजाले स्ट्रङ अप ट्रेन्ड बनाउँदै एउटा ट्रेन्ड जुन हामीले प्यारल च्यानल खिचेका छौँ त्यो प्यारल च्यानलको अप्पर बेन्टमा गएर क्यान्डल ठोकिएर यो चाहिँ एउटा सपोर्ट रेसिस्टेन्ट जोन पनि थियो यतातिर र फिबोनासीको 0.786 तिर पनि यो पर्दछ 1124.25 मा। 1080 देखि 1123 तिरको जुन एउटा 24-25 तिरको भनौँ न एउटा जुन स्ट्रङ रेसिस्टेन्ट थियो त्यहीँ ठोकिएर अहिले यस्तो प्रकारको आज क्यान्डल फर्मेसन गरेर अब मिडिल बेन्डसम्म आएर फर्किन्छ पक्कै पनि, किन भन्दा बार बार मिडिल बेन्डको नेरोफेरोबाट यो सेक्टर फर्केको छ र यतातिर त्यही मिडिल बेन्डको नेरोफेरोमा 960 देखि 955 तिर यसको के छ त भन्दा स्ट्रङ फेरि सपोर्ट छ। यो सपोर्ट कतादेखिको छ भन्नुहुन्छ भने यतादेखिको सपोर्ट हो कि यो फेरि यहाँ यतादेखिको, यहाँ हेर्नुहोस् त यतादेखिको सपोर्ट हो यो, यता रेसिस्टेन्ट फेरि यतादेखिको रेसिस्टेन्ट हो यहाँदेखिको, ल हेर्नुहोस्। र यो रेसिस्टेन्टलाई तोड्यो भने यसको यात्रा फेरि 1200 देखि 1300 सम्म पुग्न सक्छ, किन भन्दा यतातिरको स्ट्रङ सपोर्ट जोन छ। यस्तो अवस्था यो कम्पनीको टेक्निकल टुल्सबाट बलिन्जर के अरे बलिन्जर होइन यो फिबोनासीको रेसिस्टेन्ट, त्यसपछि ट्रेन्ड लाइन क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब अरू टुल्सबाट पनि यो कम्पनीलाई विश्लेषण गरौँ। अरू टुल्सबाट विश्लेषण गर्दा जस्तै भोल्युमबाट विश्लेषण गर्दा यो 3 दिन मजाको बाइङ भोल्युम परेको थियो, अहिले चाहिँ सेलिङको भोल्युम छ तर एकदमै न्यून सेलिङ छ, किन भन्दा एभरेज लाइनभन्दा तल छ। आज झनै कम सेलिङ परेको छ, आक्रामक बाइङ नै भइसकेको छ। अब यो दिन किनेकोले त अझै बेचिया छैन, त्यस कारण एक लट यो मिडल ब्यान्डबाट फर्काएर यो रेसिस्टेन्ट तोड्न सक्ने सम्भावना रहन्छ। तपाईहरुलाई थाहै छ नेपालको शेयर बजार अहिले फन्डामेन्टल भन्दा पनि लो क्यापका कम्पनीलाई बढी खेलाइने जुन प्रवृत्ति देखिएको छ, त्यसकारण यो पनि यहाँबाट उछिटिँदै माथि जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यता पिभोटको R2मा ठोकेर तल आएको रहेछ। अब R2 पछाडि यसको अब R1 support हुन सक्छ र R3 भनेको 1164 तिर देखाइराखेको छ। सुपर ट्रेन्डबाट यता बाई दिएको थियो, यहाँको बाई अहिलेसम्म भ्यालिड छ, यहाँको रहेछ, यहाँको होइन, यहाँको बाई अहिलेसम्म भ्यालिड छ र त्यही सुपर ट्रेन्डको लाइनलाई क्यान्डलहरूले सपोर्ट बनाउन खोज्दै गरेको अवस्था देखिन्छ भने चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 951तिर सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट कता देखाउँदैछ त भन्दा यसले रेसिस्टेन्ट देखाउँदैछ यता 1162तिर रेसिस्टेन्ट देखाउँदैछ भन्ने कुरा राखिसकेपछि आजको नेप्से माइक्रो फाइनान्स र माइक्रो फाइनान्स सेक्टर अन्तर्गत एउटा कम्पनी आरम्भ चौतार लघुवित्तीय संस्था लिमिटेडसँग सम्बन्धित भिडियो तपाईहरु समक्ष प्रस्तुत गरिसकेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही न केही कमेन्ट गरेर भिडियोलाई हामीलाई प्रोत्साहन गर्नको लागि अनुरोध गर्न चाहन्छु र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न नभुलिदिनु होला। सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर तपाईलाई कुनै पनि घाटा हुँदैन, हामीलाई फाइदा हुन्छ। तपाईलाई घाटा नहुने हामीलाई फाइदा हुन्छ भने किन तपाईहरु कन्जुसाइ गर्नुहुन्छ? सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा क्लिक गरिदिनुहोस् भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।